भन्नु।
के अरे यस्तो के तिमीलाई अब त्यो के डिस्टर्ब गर्नु भनेर यो हाम्रो एउटा गाउँको बहिनी रहेछ होइन। नि बहिनी चाहिँ एकछिन ल म यता ब्याकग्राउन्डमा राख्छु, यो हल्ले हल्ले भयो कि। हाम्रो यो बहिनी चाहिँ के अरे मेरो आफ्नै गाउँको गोर्खाको बहिनी रहेछ। अनि त्यसपछि यो बहिनी चाहिँ उता कुवेतमा बस्ने रहेछ। अनि अस्ति 3 तारिकदेखि चाहिँ नेपाल आउँछु भनेर एयरपोर्ट आए पछाडि टिकट सिकट काटेको, तर एयरपोर्टबाट चाहिँ नेपाल पनि नआएको, कहीँ पनि नगएको देखियो। अनि त्यसपछि इमिग्रेसनमा बुझ्दा पनि कहीँ पनि गएको छैन, टिकटै त्यो बोर्डिङहरू पनि केही पनि त्यो नभएको देखियो कि। अनि तिम्रो हाम्रो त अब अलिकति फ्यानहरू सबैजना अब यता दुबई कतातिर कुवेततिरको एकदम धेरै छ नि त नि हाम्रो दाजुभाइहरू होइन। त्यसले गर्दा एकचोटि तिम्रोबाट पनि एउटा चाहिँ त्यो सबैजना चाहिँ एकचोटि यदि कोही छ त्यतातिर बसेर चिन्ता भइरहेको चाहिँ
कताको इमिग्रेसनबाट हराएको र? उतै कुवेतकै इमिग्रेसन कि ट्रान्जिटमा हराएको?
कुवेतकै इमिग्रेसनबाट।
कुवेतकै इमिग्रेसनमा बोर्डिङ गरेको छ कि?
मेरै गाउँको बहिनी हो क्या, फेरि
बोर्डिङ गरेन?
बोर्डिङै नगरेको रहेछ कि एयरपोर्ट चाहिँ।
बोर्डिङ नगरेपछि त ऊ त गएको गयो होला नि, एयरपोर्ट बाहिरै उतै होला नि।
त्यही त नि। अनि यस्तो के त्यही दिनसम्म परिवारसँग सम्पर्क गरिरहेको सबैसँग, तर एयरपोर्ट आए पछाडि चाहिँ कोहीसँग सम्पर्कमै छैन कि। त्यसले गर्दा चाहिँ हामी सबैजनालाई चाहिँ त्यो अब तनाव भयो कि बिचरा बाबुआमा बुढाबुढी छ अब रहेछ सबै कुरा। म त अहिले यस्तो सुन्ने, त्यही भएर एकचोटि हाम्रो अब सुरेशको सबैजना आफ्नो फ्यानहरू सबैजना उतातिरको पनि बढी छ, त्यसले गर्दा एकचोटि सबैजनाले चाहिँ यो कुरालाई एकचोटि पहल गरेर चाहिँ एकचोटि खोज्न चाहिँ सहयोग गर्नु पऱ्यो भनेर मैले तिमीलाई एकछिन मात्र टाइम लिएर क्या।
ल है साथीहरू, उहाँलाई चाहिँ अब कुवेतमै होला होइन, हुन चाहिँ उहाँ त गएको छैन भने।
कुवेतमै छ भने कोही कसैले चाहिँ होइन के अरे वास्तव यथार्थ के हो फिट्पिन ब्रदर, म पनि कुवेत राजा ब्रदर एकचोटि सबैजनाले होइन ए यो बहिनीलाई चाहिँ एकचोटि खोज्न पर्ने भयो होइन। त्यो अब कसरी त्यस्तो हुन्छ त कि अब यो बहिनी फेरि टिकटकतिर पनि एक्टिभ थियो कि यो बहिनी होइन, बि माया तामाङ हो। अनि अब उसले फेरि अब शङ्का चाहिँ के हो भन्दाखेरि अब 3 तारिकसम्म उसले घर आउँछु भनेर सबैलाई भनेको छ, टिकटक सिकटक हालेको छ, एयरपोर्टमा आएर टिकटक हालेको छ, त्यसपछि गायब भयो कि। अनि त्यहाँबाट बाहिर पनि आएको छैन, कहाँ गयो के भयो त्यो कुरा के पनि थाहा छैन फेरि। हो त्यो कुराले हो कि त्यो अलिकता शङ्का भएको कि होइन। ऊ कतै गयो भने राम्रोसँग बस्यो भने त के भयो त्यो कुरा होइन, राम्रै थियो यताउता भने त अब उसले त एकचोटि परिवारलाई भन्न त सक्थ्यो नि त नि होइन।
हजुर।
हो त्यही भएर यदि अब हाम्रो चाहिँ अब सबैजना कोही हुनुहुन्छ भने उतातिरको चाहिँ एकचोटि यो कुरालाई चाहिँ अलिकता बुलन्द गरिदिनु पर्यो भनेर मैले
ल है साथीहरू, कुवेतमा उहाँलाई देख्नुभयो भने हाम्रो फिट्पिन दाजुलाई सम्पर्क राख्नुहोला, अथवा दाजुलाई राख्दा नि हुन्छ, दाजुलाई राख्ने हो।
मलाई नै त्यो गरिदिनु कि मेरो आफ्नै गाउँको बहिनी हो, हामी वारिपारीको हो। म फेरि उसको बहिनीलाई पनि हाम्रो यो बिमाया बहिनीको चाहिँ के अरे दिदी निरुता हो, निरुता बहिनी एकदम फेरि एकदमै सोसल वर्कर हो कि गाउँको, एकदमै समाजसेवी हो, स्कुलको टिचर पनि हो। अनि बिचरा त्यो बहिनीको अब आफ्नै बहिनी रहेछ फेरि, मलाई त म त्यही अब सानो बहिनी भएर म खासै चिन्थेन होइन। हो त्यो कुराले गर्दा चाहिँ अलिकति भयो कि। र एकचोटि अब हाम्रो सुरेशको टिममा अथवा कोही छ भने एकचोटि यो कुरा चाहिँ मसँग पनि सम्पर्क गरिदिनु होला यदि तपाईँहरूले देख्नुभयो भने।
ल है साथीहरू, कसैले उहाँलाई देख्नुभयो भने
मैले एउटा पोस्ट हालेको छु, त्यो पोस्टलाई म्याक्सिमम् कुवेततिर अथवा कुवेत बस्नेलाई त्यो गरिदिनु होला है।
उहाँको पोस्टलाई रिपोस्ट गरिदिनु त,
ल मैले तिम्रो टाइम धेरै लिएन सुरेश।
उहाँ रिपोस्ट उहाँको पोस्टलाई रिपोस्ट गरिदिनु। हजुर,
ल सुरेश, ल टेक केयर तिमी है, त्यति भन्न लाग्यो।
हस्, उहाँको पोस्टलाई रिपोस्ट गरिदिनु है साथीहरू। ल हो, ल सबैले है कुवेतमा देख्नुभयो भने उहाँलाई यसो फिट्पिन दाईलाई सम्पर्क राखिदिनु होला। अनि के होला नि त होइन, गाह्रो छ। कृपया कुवेतमा भएको साथीहरूले अलि जोरले बोल न, चाहिँ जोरै यति हो क्या मेरो, योभन्दा जोर कहाँ लगाउने।